ह्याप्पी होली भाइ।
ह्याप्पी होली दाइ। दाइ, मलाई रङबाट एलर्जी छ।
भाइ पनि नो गल्छीले जे पनि भनिदिने, गर्मी महिना हो क्या यो। आऊ।
होइन दाइ, मलाई साँच्चीको रङको एलर्जी छ, नत्र कसलाई खेल्न मन लाग्दैन र होली।
ल, वर्ष दिनमा आउने होली पनि नखेलेर हुन्छ? आऊ लगाइदिन्छु।
प्लिज दाइ, प्लिज के, मलाई डाक्टरले रङदेखि त टाढो बस्नु भने।
टिका मात्रै लगाइदिन्छु के भाइ, टिका मात्रै के।
ल त नि दाइ, टिका मात्र है।
3 days later.
ए ल, तँ माथि विकास भाइलाई बोलाउँदै गर, म पनि यता सन्दीपलाई लिएर आउँछु। ए ल, कहाँ त्यहीँ? ए ल। सन्दीप, सन्दीप काका, सन्दीप खै नि?
त्यो त 3 दिनदेखि त हस्पिटल छ बाबु।
हस्पिटल? के भएर?
त्यसलाई रङदेखि त एलर्जी थियो। अस्ति बाटोमा कुन चाहिँले जबरजस्ती रङ दल्दैछ, सास फेर्नै गाह्रो भयो भनेर काकीले हस्पिटल लिएर गएछि। तँलाई कसले रङ दलिदियो भन् भन्दाखेरि पनि भन्दैन, बो छोडिदिनुस् भन्छ।
अनि अहिले कस्तो छ रे त काका?
बिहान काकीले फोन गरेपछि झन्झन बढ्दैछ अरे। एक दुई दिन हेरौँ, भएन भने आइसियुमा भर्ना गर्न पर्छ भन्दै थियो अरे।
हेलो काकी, एकचोटि सन्दीपलाई दिनु न।
हेलो।
हेलो सन्दीप भाइ।
अँ दाइ, भन्नु।
सरी यार भाइ यार, मलाई माफ गरिदे यार।
केही भएन दाइ, ढुक्क हो, चिल हो।
सरी यार, मैले गर्दा तैँले यस्तो भोग्नु पर्यो। सावधान, कसैलाई उसको इच्छा विपरीत रङ लगाउनु कानुनी अपराध हो। त्यसैले एक आपसमा मिलेर खेल्नुहोला, कसैलाई पनि जबरजस्ती रङ लगाउने काम नगर्नुहोला। सबैमा फागु पूर्णिमाको शुभकामना। Happy Holi all.